नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2082 साल मङ्सिर 13 गते शनिबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसम्म तुरन्तै पुग्नेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्नु पनि नबिर्सिनुहोला अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला। तपाईँले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज श्री शालिवाहनीय साके 1947 नेपाल सम्वत 1146 थिम्लाथ्वा इस्वी सम्वत 2025 नोभेम्बर 29 तारिक विक्रम सम्वत 2082 मङ्सिर 13 गते शनिबार बारका स्वामी न्यायाधिपति शनिदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। सिद्धार्थी नामक संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु मङ्सिर शुक्ल पक्ष नवमी तिथि साँझ 5:43 उपरान्त दशमी तिथि पूर्व भाद्रपद नक्षत्र रात्रि 10:04 उपरान्त उत्तर भाद्रपद नक्षत्र व्याघात योग कौलवकरण। आज सूर्योदय बिहान 6:37 हुनेछ भने सूर्यास्त साँझ 5:06 हुनेछ। आज चन्द्रमा कुम्भ राशिमा अपराह्न 4:14 उपरान्त मीन राशिमा रहनेछन्। त्यसैले आज अपराह्न 4:14 जन्मिने सबै बच्चाको कुम्भ राशि हुनेछ भने तदुपरान्त जन्मिने सबै बच्चाको मीन राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने अपराह्न 4:14 यात्राको लागि सुरुमा पश्चिमतर्फको साइड गरी र त्यसपछिको यात्राको लागि सुरुमा पश्चिम अथवा उत्तरतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। आजको अभिजित मुहुर्त बिहान 11:31 देखि अपराह्न 12:13 हुनेछ। यो अभिजित मुहुर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहुर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजको लागि अन्य शुभ समयहरू: शुभ बेला बिहान 7:56 देखि बिहान 9:14 चरबेला बिहान 11:52 देखि अपराह्न 1:11 लाभ बेला अपराह्न 1:11 देखि अपराह्न 2:30 र अमृत बेला अपराह्न 2:30 देखि अपराह्न 3:48। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। कर्कट राशिमा बृहस्पति ग्रह रहनेछन्, सिंह राशिमा केतु ग्रह रहनेछन्, तुला राशिमा शुक्र ग्रह रहनेछन्, वृश्चिक राशिमा सूर्य, मङ्गल, शुक्र र बुध ग्रह रहनेछन्, कुम्भ राशिमा चन्द्रमा, शनि र राहु ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम
मेष राशि,
मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। आजको दिनमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि 11औं स्थानमा लाभ स्थानबाट प्रारम्भ भएर हानिको स्थानमा गएर टुङ्गिने हुनाले आजको दिन तपाईँलाई मध्याह्न अगाडिको दिन अत्यन्तै राम्रो समय रहनेछ भने मध्याह्न पछाडिको दिन अलिकति प्रतिकूलता लिएर आएको छ। तसर्थ तपाईँले जति पनि महत्त्वपूर्ण कामहरू छन् मध्याह्न अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। यो मध्याह्न अगाडिको समयमा तपाईँलाई अकस्मात रूपमा धन प्राप्ति भइ नै रहनेछ। तपाईँले गरेका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। पारिवारिक साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ भने श्रीमान श्रीमतीको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। सन्तान पक्षको पनि साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने आजको दिनमा तपाईँले सन्तान प्राप्तिको योजना बनाउनु भयो भने भविष्यमा तपाईँलाई अत्यन्तै शक्तिशाली पुत्र सन्तान प्राप्ति हुने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईँलाई महत्त्वपूर्ण शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। तथापि तपाईँलाई आज मध्याह्न पछाडिको समयमा पनि अलिक प्रतिकूलता रहनेछ। पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुन सक्दछ, अनावश्यक मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ भने तपाईँलाई चोटपटक दुर्घटनाको पनि समय रहनेछ। अनावश्यक खर्चले पनि तपाईँको मनमा अशान्ति छाउनेछ र यस्तै अशान्तिका बीच तपाईँले गरेका हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ अथवा तपाईँ घर परिवारबाट टाढा रहनु भएको छ भने पनि तपाईँको लागि राम्रो रहनेछ। विदेश जानको लागि योजना बनाउँदै हुनुहुन्छ भने पनि अत्यन्तै राम्रो रहनेछ। तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। ऋण प्राप्तिको लागि योजना बनाउँदै हुनुहुन्छ अथवा ब्याङ्कहरूतिर तपाईँको फाइलहरू अगाडि बढाउँदै हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो रहनेछ।
विद्यार्थीवर्गका लागि पनि यो बिहानभन्दा अगाडि, मध्याह्नभन्दा अगाडि बिहानको समयमा गरिएका हरेक कामहरूमा तपाईलाई सफलता मिल्नेछ भने मध्याह्न पछाडिको समयमा गरिएका कामहरूमा चाहिँ केही प्रतिकूलताहरू आउन सक्दछन्। तपाईलाई अलिकति असफलता हात लाग्ने सम्भावना रहनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज मध्याह्न अगाडि नै आफ्ना हरेक व्यापारिक गतिविधिहरू गरिसक्नु राम्रो हुनेछ। कुनै पनि महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ व्यापार व्यवसायसँग सम्बन्धित, विशेष गरी आफ्नो व्यापार व्यवसाय विस्तारका लागि जति पनि आर्थिक लगानीहरू गर्दै हुनुहुन्छ त्यस्ता लगानीहरू अथवा निर्णयहरू तपाईँले मध्याह्न अगाडि नै गरिसक्नु, यो बिहानको फर्स्ट आवरमा गर्नु तपाईँको लागि लाभदायक रहनेछ। यदि मध्याह्न पछाडि तपाईँले लगानीहरू गर्नुभयो, सम्झौताहरू गर्नुभयो भने दीर्घकालसम्म तपाईँलाई हानि नोक्सानी बेहोर्नुपर्ने समय पनि रहनेछ। कर्मचारी वर्गका लागि पनि मध्याह्न अगाडि गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। मध्याह्न अगाडि तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँलाई साथ र सहयोग गरिरहनेछन् भने तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कामको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पदोन्नति या पुरस्कार प्राप्ति गर्ने सम्भावना पनि रहनेछ। तथापि मध्याह्न पछाडि भने तपाईँलाई सहकर्मीहरूको साथ र सहयोग पनि प्राप्त नहुने सम्भावना रहनेछ। तपाईँले गरेका काममा पनि तपाईँलाई अबजस आउन सक्दछन्। महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने यो मध्याह्न पछाडि गरियो भने तपाईँलाई भविष्यमा मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईँले नोकरीको खोजीमा रहनु भएको छ भने पनि तपाईँलाई केही प्रतिकूलताहरू हुनेछन् यो मध्याह्न पछाडि भने मध्याह्न अगाडि गरिएका काममा चाहिँ तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज मध्याह्न अगाडि गरिएका तपाईँका राजनीतिक निर्णयहरू तपाईँको राजनीतिक वर्चस्व कायम राख्ने खालका हुनेछन्। जनताको लागि गरिएका कामहरूमा जनताको साथ र सहयोग तपाईँलाई प्राप्त हुनेछ भने मध्याह्न पछाडि तपाईँले जतिसुकै राम्रो गरे तापनि तपाईँलाई अपजसहरू आउन सक्दछन्। राजनीतिक वर्चस्व आफूबाट गुम्न सक्दछ। तसर्थ महत्त्वपूर्ण निर्णयहरू मध्याह्न अगाडि नै गर्नुपर्ने हुन सक्दछ। त्यसै गरी आज सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि मध्याह्न अगाडि नै गरिसक्नुभयो भने तपाईँलाई आर्थिक लाभ हुनेछ भने मध्याह्न पछाडिका तपाईँका निर्णयहरूमा तपाईँलाई आर्थिक हानि हुन सक्ने सम्भावना धेरै नै रहनेछ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले तपाईँले मङ्गल देवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा लाभ अवश्य पनि मिल्नेछ।
वृष राशि,
वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको दिनमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि दशौं स्थानबाट, राज्य स्थानबाट, कर्म स्थानबाट सुरु भएर 11औं स्थानमा, लाभ स्थानमा, इच्छापूर्तिको स्थानमा रहने हुनाले आज दिनभरि नै तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। राज्य स्थानमा, कर्म स्थानमा चन्द्रमाको गोचर रहँदा तपाईँलाई आफ्नो कर्मको बलबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफूले गरेको मेहनतको पूर्ण रूपमा तपाईँले फल प्राप्त गर्नुहुनेछ भने भाग्यको पनि तपाईँलाई साथ र सहयोग प्राप्त भइ नै रहनेछ। आज कर्मथलोको कामले अर्थात् तपाईँ जागिरमा हुनुहुन्छ भने आफ्नो अफिसको कामले अथवा तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ भने व्यापार व्यवसायको कामले लामा तथा छोटा दूरीका यात्राहरूमा निस्कनुपर्ने हुन सक्दछ भने गरेका कामहरूमा तपाईँलाई सफलता प्राप्त भइ नै रहनेछ भने राज्य स्थानमा चन्द्रमाको गोचर मध्याह्न पछाडि जानेछ। मध्याह्न पछाडिको चन्द्रमाको गोचर लाभ स्थानमा रहँदा तपाईँलाई विशेष गरी अकस्मात रूपमा धन प्राप्ति हुने, तपाईँलाई शैक्षिक कामहरूमा चाहिँ सहभागिता जनाउन पाउने सौभाग्य मिल्ने। आजको दिनमा सन्तान प्राप्तिको योजना बनाउनु भयो भने भविष्यमा सुन्दर पुत्री प्राप्ति हुने सम्भावना पनि रहनेछ। त्यसै गरी तपाईँलाई आज अकस्मात रूपमा प्रेम प्रस्तावहरू पनि आउन सक्दछ भने तपाईँका पुराना इच्छाहरू जुन तपाईँले पेन्डिङ भइराखेका थिए, कुनै काम विशेषले गर्दा पुरा गर्न पाउनु भएको थिएन, त्यस्ता कामहरूमा पनि आजको दिनमा पहल गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोग लिएर काम गर्नुभयो भने तपाईँलाई सफलतामा वृद्धि हुनेछ। विद्यार्थीवर्गको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई लाभ प्राप्त हुनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मध्याह्न अगाडि तपाईँलाई कर्मको बलमा सफलता प्राप्त गर्नुहुनेछ भने मध्याह्न पछाडि भाग्यको बलले तपाईँलाई प्राप्त हुनेछ हरेक क्षेत्रमा सफलताहरू। त्यसै गरी तपाईँले आज गर्ने व्यापारिक निर्णयहरू, व्यापारिक सम्झौताहरूमा तपाईँ आफूलाई माथि हुने गरी, आफूलाई लाभ हुने गरी व्यापारिक सम्झौताहरू, निर्णयहरू गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईँका व्यापारिक साझेदारहरूको साथ र सहयोग त प्राप्त हुनेछ नै, तपाईँका प्रतिस्पर्धीहरूले गर्ने निर्णयबाट पनि तपाईँलाई नै लाभ हुनेछ। कर्मचारी वर्गका लागि त अत्यन्तै राम्रो समय रहनेछ।
तपाईको कर्मथलोमा तपाईका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ भने तपाईले गर्ने हरेक निर्णयहरूमा तपाईको बौद्धिकता झल्किनेछ। तपाईले गरेका हरेक निर्णयहरूबाट तपाईलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। तपाईभन्दा माथिका कर्मचारीहरूले तपाईको कामको उच्च प्रशंसा गर्नेछन्। तपाईलाई तपाईको कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि अत्यन्तै बढेको छ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि सरकारी संयन्त्रको लाभ प्राप्त भइ नै रहनेछ। मनज्ञ धनलाभ प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि कुनै महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ, इन्टरभ्यू दिँदै हुनुहुन्छ भने तपाईँले सोचेको भन्दा पनि माथि गएर तपाईँलाई सफलता प्राप्त हुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका राजनीतिक निर्णयहरू सही साबित हुनेछन्। आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ भने प्रतिस्पर्धीहरूमाथि तपाईँको विजय हुनेछ। त्यसैगरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने सेयर खरिद बिक्रीका हरेक निर्णयहरूले तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ। दीर्घकालसम्मका लागि धन प्राप्ति पनि भइ नै रहनेछन्। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले जति पनि महत्त्वपूर्ण कामहरू छन् ती महत्त्वपूर्ण कामहरू सुचारू गर्नुभन्दा अगाडि दैत्य गुरु शुक्रदेवको शुक्राचार्यको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर कामहरू सुचारू गर्दा तपाईँलाई लाभ प्राप्त हुनेछ।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि भाग्य स्थानबाट सुरु भएर कर्म स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले तपाईँलाई आज भाग्यको र आफ्नो कर्मको दुवै किसिमको लाभ प्राप्त भइ नै रहनेछ। बिहानको समयमा अथवा दिनको प्रारम्भमा तपाईँको राशिदेखि भाग्य स्थानमा चन्द्रमाको गोचर रहँदा तपाईँलाई भाग्यको साथ पूर्ण रूपमा मिल्नेछ। तपाईँले गरेको आफ्नो कामको, आफ्नो मेहनतको भन्दा पनि भाग्यको बलले तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईँले गरेका निर्णयहरू सबै निर्णयहरू सही साबित हुनेछन्। आफन्त, इष्टमित्र, साथीभाइहरूको सबैको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। नयाँ नयाँ स्रोतबाट तपाईँलाई धन आम्दानी भइ नै रहनेछ। महत्त्वपूर्ण धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि तपाईँलाई मिल्नेछ भने अलिकति धार्मिक भएर महत्त्वपूर्ण कामहरू सुचारू गरिदिनु भयो भने तपाईँलाई दीर्घकालका लागि सफलता प्राप्त भइ नै रहनेछ। त्यसै गरी मध्याह्न पछाडि पनि तपाईँको राशिदेखि दशम स्थानमा राज्यको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई अब भाग्यभन्दा पनि अब कर्मको बलले तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। विशेष गरी तपाईँको ज्ञान, सिप र अनुभवको कारणले तपाईँले जुन कामहरू गर्नुहुन्छ, जुन निर्णयहरू गर्नुहुन्छ, हरेक निर्णयहरू आज तपाईँका सही साबित हुनेछन्। सबै साथीभाइहरूको साथ र सहयोग पनि प्राप्त हुनेछ भने राज्यको संयन्त्रबाट पनि आज तपाईँलाई लाभ हुनेछ। राज्यका संयन्त्रहरूलाई तपाईँले आफू अनुकूल प्रयोग गर्न सक्नुहुनेछ। पारिवारिक मेलमिलाप पनि भएर जानेछ भने विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सोचेको भन्दा राम्रो सफलता प्राप्त गर्नुहुन्छ। आज शैक्षिक उन्नतिको लागि तपाईँले योजनाहरू बनाउनु भयो भने भविष्यमा तपाईँलाई उच्च शैक्षिक डिग्री पनि प्राप्त हुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज भाग्यको साथ मिल्नेछ। तपाईँले गरेका हरेक व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। व्यापारिक सम्झौताहरू गर्दा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। आजको दिनमा नयाँ व्यापार व्यवसाय सुचारू गर्नको लागि तपाईँले ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ भने तपाईँका व्यापारिक सहकर्मी साथीहरूको साथ र सहयोगले झन् तपाईँलाई अत्यन्तै लाभ प्राप्त भइ नै रहनेछ भने तपाईँका प्रतिस्पर्धीहरूले गर्ने निर्णयबाट पनि तपाईँलाई नै लाभ प्राप्त हुनेछ। आजको दिनबाट व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमीहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आजको लगानीले दीर्घकालसम्म तपाईँलाई आर्थिक लाभ दिइ नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। भाग्यको बलमा तपाईँलाई हरेक किसिमका सफलता प्राप्त हुनेछन्। सहकर्मी साथीहरूको साथ पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँभन्दा माथिल्ला कर्मचारीहरूले, माथिका तहका कर्मचारीहरूले तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई विशेष गरी आजको दिनमा पदोन्नति अथवा पुरस्कार प्राप्त हुने सम्भावना पनि रहनेछ। आजको दिनमा नयाँ जागिरको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो ज्ञान, क्षमता, बौद्धिकता भन्दा पनि माथि गएर सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राजनीतिक वर्चस्व कायम रहिरहनेछ। तपाईँले गर्ने राजनीतिक निर्णयहरू सही साबित हुनेछन्। जनताको लागि गरिएका हरेक काममा तपाईँलाई जनताको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। जनताको अगाडि तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएको कारणले तपाईँले महत्त्वपूर्ण कामहरू गर्दा बुद्ध देवतालाई, गणेश भगवानलाई पूजा आराधना गरेर आफ्नो कामहरू सुचारू गर्दा अवश्य पनि लाभ मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि अष्टम स्थानबाट मृत्यु स्थानबाट गोचर गरेको चन्द्रमाले भाग्य स्थानमा गएर आजको दिन टुङ्ग्याउने हुनाले तपाईँलाई मिश्रित फल प्राप्त हुनेछ। पहिलो त मध्याह्न अगाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि मृत्यु स्थानमा रहने हुनाले तपाईँलाई अनेकौं प्रतिकूलताहरूको सामना गर्नुपर्नेछ। तपाईँको स्वास्थ्यमा हानि हुन सक्दछ, तपाईँलाई चोटपटक दुर्घटनाको सम्भावना पनि रहनेछ भने समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा कमी आउनेछ। तपाईँलाई अनावश्यक मुद्दा मामला झै झमेलामा फस्न सक्ने सम्भावना पनि बढेको छ। अहिले कुनै पनि दीर्घकालीन निर्णयहरू गर्दै हुनुहुन्छ भने मध्याह्न अगाडि यस्ता निर्णयहरूबाट तपाईँलाई दीर्घकालसम्म मुद्दा मामलामा फसाउन सक्ने सम्भावना पनि रहनेछ। पारिवारिक कलहले पनि तपाईँलाई मन अशान्ति गराउनेछ। सन्तान पक्षको साथ र सहयोगमा पनि कमी आउनेछ भने अचानक रूपमा तपाईँलाई धन हानिको पनि संयोग आएको छ। मध्याह्न पछाडि भने चन्द्रमाको गोचर तपाईँको राशिदेखि भाग्य स्थानमा रहने हुनाले भाग्यको बलमा वृद्धि हुनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। लामा तथा छोटा दूरीका सफल यात्राहरू पनि हुनेछन्। महत्त्वपूर्ण शैक्षिक अथवा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। आफन्त इष्टमित्रहरू कुटुम्बहरूको साथ र सहयोग पनि तपाईँलाई मिलि नै रहनेछ भने सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त हुनेछ। तपाईँको उच्च शिक्षाको लागि गरिएका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। विशेष गरी विद्यार्थी वर्गका लागि महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने मध्याह्न पछाडिको जुनसुकै परीक्षामा तपाईँलाई सोचेभन्दा पनि राम्रो सफलता मिल्नेछ। कुनै पनि शैक्षिक योजनाहरू बनाउँदै हुनुहुन्छ भने मध्याह्न पछाडिको समय पारेर बनाउनु भयो भने तपाईँलाई छिट्टै नै उच्च शिक्षाको डिग्री प्राप्त हुनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आजको दिनमा मध्याह्न अगाडिको केही प्रतिकूलताहरूका बावजुद मध्याह्न पछाडि भने तपाईँलाई अत्यन्तै राम्रो सफलता दिने समय आएको छ। तसर्थ जति पनि महत्त्वपूर्ण निर्णयहरू छन्, महत्त्वपूर्ण थालनीहरू गर्नुपर्ने छन्, महत्त्वपूर्ण लगानीहरू गर्नुपर्नेछ, ती सबै कामहरू मध्याह्न पछाडि पारेर गर्नुभयो भने तपाईँलाई दीर्घकालसम्म लाभदायक रहनेछन्। मध्याह्न अगाडिका काममा चाहिँ तपाईँलाई हानि नोक्सानी बदनामी सहनुपर्ने अवस्था सिर्जना हुनेछ। मध्याह्न पछाडि तपाईँका प्रतिस्पर्धीहरूले गर्ने निर्णयबाट पनि तपाईँलाई नै लाभ हुनेछ। आफन्तहरूको, आफ्ना व्यापारिक साझेदारहरूको साथ र सहयोग त तपाईँलाई प्राप्त भइ नै रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय, मध्याह्न पछाडिको चाहिँ अत्यन्तै राम्रो समय रहनेछ, जसका कारणले तपाईँले सहकर्मी साथीहरूको साथ र सहयोगमा जस्तो सुकै अप्ठ्यारो परिस्थितिलाई पनि सफल बनाउन सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। मध्याह्न पछाडिको कुरा गर्दैछु मैले। मध्याह्न अगाडि भयो भने केही हानि नोक्सानी तपाईँले बेहोर्नु पर्नेछ, जसका कारणले अपमानित पनि हुनुपर्नेछ। तसर्थ तपाईँ कर्कट राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, विशेष गरी कर्मचारी वर्गहरू आफ महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने पनि तपाईँले मध्याह्न पछाडिको समय पारेर गर्नुहोला। त्यसै गरी कुनै निर्णय लिनु छ तपाईँले भने पनि यो निर्णयहरू मध्याह्न पछाडि पारेर लिनुहोला, जसका कारणले तपाईँले देश र जनताको लागि काम गर्न सक्नुहुनेछ, दीर्घकालसम्म लाभ प्राप्त हुनेछ। तपाईँले गरेका कामहरूमा तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईँको उच्च मूल्याङ्कन गर्नेछन्, तपाईँलाई पुरस्कार र पदोन्नति पनि प्राप्त हुन सक्दछ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न पछाडिको पहलबाट तपाईँलाई सोचे अनुरूपको लाभ प्राप्त हुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि महत्त्वपूर्ण राजनीतिक निर्णयहरू, सम्झौताहरू तपाईँले मध्याह्न पछाडि नै गर्नुहोला। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि सेयर खरिद बिक्रीका निर्णयहरू मध्याह्न पछाडि गर्दा तपाईँलाई लाभ मिल्नेछ। समग्रमा वृश्चिक राशिका, कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आजको दिन मध्याह्न पछाडि राम्रो रहनेछ। तपाईँको सदाको लागि तपाईँको लागि सेतो रङ शुभ फलदायक रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा भएकोले चन्द्रदेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानबाट गोचर गरेको चन्द्रमाले अष्टम स्थानमा मृत्यु स्थानमा गएर आजको दिन टुङ्गिने हुनाले तपाईँलाई मध्याह्नभन्दा अगाडि गरिएका काममा हरेक तरहका सफलता प्राप्त भइ नै रहनेछन्। धन लाभ पनि भइ नै रहनेछ। पारिवारिक मेलमिलापहरू पनि हुनेछ। विशेष गरी श्रीमान श्रीमतीको उन्नति प्रगति उहाँहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको साथ र सहयोग पनि प्राप्त हुनेछ। विशेष गरी पुरुष वर्गलाई स्त्री पक्षको साथ र सहयोगमा गरिएका हरेक काममा सफलता मिल्नेछ। अकस्मात रूपमा आज तपाईँलाई प्रेम प्रस्ताव पनि आउन सक्दछन् र त्यस्ता प्रेम प्रस्तावहरू तपाईँका लागि अत्यन्तै हर्षोल्लासपूर्ण रहनेछन्। व्यावसायिक सिलसिलामा तपाईँलाई लामा तथा छोटा दूरीका यात्राहरूमा निस्कनुपर्ने सम्भावना रहनेछ। तथापि मध्याह्न पछाडि भने तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई हानि नोक्सानी बेहोर्नुपर्नेछ। तपाईँको स्वास्थ्यमा पनि केही प्रतिकूलता आउन सक्दछ। अनावश्यक मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ भने चोटपटकहरूको पनि सम्भावना रहनेछ। तथापि तपाईँ यदि अनुसन्धान जस्ता कामहरूमा लाग्नु भएको छ, तपाईँ धार्मिक क्षेत्रहरूमा लाग्नु भएको छ भने तपाईँको लागि यो अत्यन्तै राम्रो समय रहनेछ। विद्यार्थीवर्गका लागि पनि दिनको पूर्वार्धमा गरेका कामहरूमा सफलता अवश्य पनि मिल्नेछ भने दिनको उत्तरार्धमा गरिएका कामहरूमा केही हानि नोक्सानी बेहोर्नुपर्नेछ। आज बनाइएका शैक्षिक योजनाहरूबाट तपाईँलाई मध्याह्न पछाडिको समयका योजनाहरूबाट भने केही हानि नोक्सानी बेहोर्नुपर्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आजको दिनमा मध्याह्नभन्दा अगाडि गरिएका काममा तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँको लागि लाभदायक नै रहनेछ। आज गरिएको लगानीबाट तपाईँलाई दीर्घकालसम्म धनलाभ प्राप्त गरि नै रहनुहुनेछ। व्यावसायिक सफलता पनि तपाईँलाई मिल्नेछ। तथापि मध्याह्न पछाडि गरिएका कामहरूमा तपाईँलाई हानि नोक्सानी हुने, मध्याह्न पछाडि गरिएका लगानीहरू चाहिँ तपाईँका डुब्न सक्ने, तपाईँलाई ऋणको भारी बोकाउन सक्ने, आर्थिक असफलता र बदनामीहरूको सामना गर्नुपर्ने समय रहनेछ। कर्मचारी वर्गका लागि पनि आज मिश्रित फल नै दिनेछ। पहिलो त मध्याह्न अगाडि गरिएका काममा तपाईँलाई हरेक क्षेत्रको सफलता आउनेछ। साथीहरूको पनि साथ र सहयोग प्राप्त हुनेछ भने तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। हरेक असम्भव जस्तै भनिएका कामहरूलाई तपाईँले सहज ढङ्गबाट सम्पादन गर्न सक्ने क्षमता तपाईँसँग रहनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईँले गरेका कामको उच्च मूल्याङ्कन गर्नेछन्। पदोन्नति या धनलाभ प्राप्ति गर्ने सम्भावना पनि रहनेछ, जसकै कारणले तपाईँमा एक किसिमको घमण्ड बढ्नेछ र मध्याह्न पछाडि पनि त्यही स्पिडमा तपाईँले काम गर्नुभयो भने मध्याह्न पछाडि गरिएका काममा भने तपाईँलाई केही बदनामीहरू, हानिहरू बेहोर्नुपर्ने रहनेछ। तसर्थ मध्याह्न पछाडिका कामहरूमा तपाईँ अत्यन्तै सजग र सतर्क भएर अगाडि बढ्नुपर्नेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मध्याह्न अगाडि तपाईँले आफ्नो ज्ञान, सिप, क्षमताभन्दा पनि माथि गएर सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक व्यक्तिले पनि जति पनि महत्त्वपूर्ण कामहरू छन् मध्याह्न अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। राजनीतिक भेटघाटहरू, राजनीतिक निर्णयहरू मध्याह्न अगाडि नै गर्नुहोला। समाजका लागि गरिने हरेक कामले तपाईँलाई समाजले उच्च सम्मान दिनेछ। आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ यो मध्याह्न अगाडि। तसर्थ तपाईँले गर्ने शेयर खरिद बिक्रीका निर्णयहरू मध्याह्न अगाडि नै गरिसक्नु तपाईँको लागि लाभदायक रहनेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले उदाउँदो सूर्यलाई चाहिँ जल अर्पण गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ।
कन्या राशि,
कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज मिश्रित नै फलदायक समय रहनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानबाट चन्द्रमाको गोचर प्रारम्भ भएर तपाईँको राशिदेखि सप्तम स्थानमा व्यापार व्यवसायको स्थानमा चन्द्रमाको गोचर टुङ्गिनेछ, जसका कारणले तपाईँलाई आज मिश्रित फल दिनेछ। दिनको प्रारम्भमा केही झमेलाहरूको सामना गर्नुपर्ने हुनेछ। मध्याह्नभन्दा अगाडि पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुन सक्दछ, केही अनावश्यक स्वास्थ्य समस्याले तपाईँलाई सताउनेछ, दुर्घटना चोटपटकमा तपाईँ फस्न सक्नुहुनेछ, अनावश्यक मुद्दा मामिला झमेलामा फस्न सक्ने सम्भावना रहनेछ भने अनावश्यक खर्चले पनि तपाईँलाई सताउनेछ। तपाईँको गोपनीयताहरू भङ्ग हुने हुनाले तपाईँलाई मानसिक तनाव पनि दिइ नै रहनेछ भने ऋणको मात्रामा पनि वृद्धि गर्नेछ, जसका कारणले यो अशान्तिको कारणले तपाईँले लिने हरेक निर्णयहरूमा तपाईँसँग बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णयहरू हुन सक्ने सम्भावना बढेको छ। पारिवारिक कलह पनि भइ नै रहनेछ। सन्तान पक्षको पनि आज तपाईँले सोचे अनुरूप साथ र सहयोग प्राप्त गर्नुहुने छैन भने श्रीमान श्रीमती बीच पनि आत्मीयतामा कमी रहनेछ यो मध्याह्न अगाडिको। यदि मध्याह्न पछाडि भने तपाईँलाई हरेक अप्ठ्यारा परिस्थितिहरूबाट बिस्तारै छुटकारा मिल्दै जानेछन्। पहिलो त पारिवारिक साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईँको मनमा खुसियाली छाउनेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँले गरेका हरेक काममा तपाईँलाई सफलता प्राप्त हुनेछ। विशेष गरी व्यापारिक वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। यो समयमा सबै क्षेत्रबाट अब तपाईँलाई बिस्तारै सफलता र आर्थिक उन्नति भइ नै रहनेछन्। त्यसै गरी विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मध्याह्न पछाडिको काममा तपाईँलाई धेरै सफलता मिल्नेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि मैले अघि नै कुरा गरिसकेँ, मध्याह्न अगाडि तपाईँलाई प्रतिकूल समय रहेकोले मध्याह्न पछाडिको समयमा आफ्ना महत्त्वपूर्ण कामहरू गर्नुभयो भने तपाईँलाई हरेक क्षेत्रको सफलता मिल्नेछ। आजको यो मध्याह्न पछाडिको समय भनेको तपाईँको लागि हो, विशेष गरी व्यापारी वर्गका लागि हो। त्यसै गरी तपाईँले आज नयाँ लगानी गर्न चाहनुहुन्छ भने पनि तपाईँले यो मध्याह्न पछाडिको समयमा निर्धक्क भएर लगानी गर्न सक्नुहुनेछ। तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। त्यसै गरी तपाईँ नोकरीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक कामहरूमा तपाईँलाई सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने तपाईँले गरेका हरेक कामको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले सही मूल्याङ्कन गर्नेछन् र तपाईँलाई आफ्नो अफिसमा चाहिँ पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। त्यसै गरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँले आफ्नो बौद्धिकता, क्षमता र ज्ञान अनुभवको आधारमा सोचे अनुरूपको नोकरी प्राप्त गर्ने सम्भावना रहनेछ भने राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज मध्याह्न पछाडि तपाईँले गर्ने हरेक निर्णयहरूमा तपाईँको बौद्धिकता झल्किनेछ। तपाईँलाई सोचे अनुरूपको लाभ प्राप्त हुनेछ। आफ्नो राजनीतिक वर्चस्व कायम रहिरहनेछ भने तपाईँले देश र जनताको लागि राम्रो काम गर्ने आज मौका आएको छ। त्यो मौकालाई चाहिँ तपाईँले नगुमाउनुहोला। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि आज यो मध्याह्न पछाडिको समय अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सेयर बजारमा जति पनि सेयर खरिद बिक्रीका निर्णयहरू छन् मध्याह्न पछाडि गर्नु तपाईँको लागि राम्रो रहनेछ। समग्रमा कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले तपाईँले आफ्नो जति पनि महत्त्वपूर्ण कामहरू छ ती कामहरू गर्दा बुध देवतालाई पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ।
तुला राशि,
तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि पञ्चम स्थान, ज्ञान स्थान, सन्तान स्थानबाट प्रारम्भ भएको चन्द्रमाको गोचर तपाईँको राशिदेखि छैठौँ स्थान रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गएर टुङ्गिने हुनाले तपाईँलाई पनि आज मिश्रित फल प्राप्त हुनेछ। दिनको प्रारम्भमा तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। अकस्मात रूपमा तपाईँलाई धन प्राप्ति हुने सम्भावना बढेको छ भने अकस्मात रूपमा नै प्रेम प्रस्तावहरू आउन सक्दछन्। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। आफन्त इष्टमित्रहरूको पनि साथ र सहयोग मिलि नै रहनेछ भने पारिवारिक आत्मीयता पनि बढेर जानेछ। मिष्टान्न भोजनको पनि सम्भावना रहनेछ। तपाईँले गर्ने हरेक निर्णयहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ। तपाईँलाई शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने सन्तान प्राप्तिको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तथापि मध्याह्नभन्दा पछाडिको समयमा भने तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ। पहिलो त तपाईँको स्वास्थ्यमा केही हानि हुन सक्दछ, चोटपटक दुर्घटनाको सम्भावना रहनेछ भने तपाईँको इज्जतमान प्रतिष्ठामा पनि केही हानि हुन सक्दछ। अनावश्यक खर्चले तपाईँलाई सताउनेछ। शत्रु पक्ष तपाईँमाथि हाबी रहन सक्दछन्। तपाईँको गोपनीयता भङ्ग हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईँलाई ऋणको भारीमा पनि वृद्धि हुनेछ। तथापि तपाईँ यदि ऋण प्राप्तिको योजनामा हुनुहुन्थ्यो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। विदेशी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। महत्त्वपूर्ण काम गर्दा मावली पक्षको साथ र सहयोग लिएर काम गर्नुभयो भने तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। त्यसैले महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण शैक्षिक योजनाहरूमा जाँदै हुनुहुन्छ, योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँले मध्याह्न अगाडि नै त्यस्ता योजनाहरू बनाउनु तपाईँको लागि राम्रो रहनेछ भने मध्याह्न पछाडिका योजनाहरू तपाईँका सफल नहुने सम्भावना रहनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज मिश्रित फलदायक नै समय रहनेछ। तपाईँले जति पनि व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ, व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ अथवा तपाईँ कुनै पनि व्यावसायिक मिटिङहरूमा, सभा सम्मेलनहरूमा जाँदै हुनुहुन्छ भने मध्याह्न अगाडिको समयमा भयो भने तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईँले गरेका सम्झौताहरू अत्यन्तै लाभदायक हुनेछन्। यदि तपाईँले महत्त्वपूर्ण व्यावसायिक लगानी गर्नुपर्नेछ भने त्यस्ता लगानीहरू पनि मध्याह्न अगाडि गर्नु नै तपाईँको लागि राम्रो रहनेछ। मध्याह्न अगाडि तपाईँका व्यावसायिक साथीहरूले, व्यावसायिक सहकर्मीहरूले अथवा व्यापारिक प्रतिस्पर्धीले नै गरेका निर्णयहरू तपाईँको लागि सहज बन्नेछन्, तपाईँका लागि अनुकूल बन्नेछन्। मध्याह्न पछाडि भने तपाईँलाई हरेक किसिमका चुनौती र प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि मध्यम फलदायक नै रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग त तपाईँलाई मिल्नेछ। यो मध्याह्न अगाडिको समयमा तपाईँको बौद्धिकताले हरेक जटिलभन्दा जटिल कामलाई तपाईँले सहज ढङ्गबाट सम्पादन गर्न सक्नुहुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको ज्ञानको, सिपको, कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तथापि मध्याह्नभन्दा पछाडिको समयमा भने तपाईँलाई अनेकौँ प्रतिकूलताहरूको सामना गर्दै अगाडि बढ्नुपर्नेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि आज मध्याह्न अगाडि नै पहल गर्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडि गर्ने राजनीतिक सभा सम्मेलनहरू, राजनीतिक गोष्ठीहरू, राजनीतिक भेटघाटहरू लाभदायक रहनेछन्। राजनीतिक निर्णयहरू पनि देश र जनताको हितमा रहनेछन् भने मध्याह्न पछाडि गरेका जति पनि कामहरू छन् ती सबै काममा तपाईँलाई धोका, अप्ठ्यारो परिस्थिति, बाधा व्यवधानहरूको सामना गरि नै रहनुपर्नेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि महत्त्वपूर्ण सेयर लगानीका खरिद बिक्रीका निर्णयहरू मध्याह्न अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह रहेकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूको थालनी गर्दा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानबाट चन्द्रमाको गोचर प्रारम्भ भएर पञ्चम स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले तपाईँलाई आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। दिनको प्रारम्भमा तपाईँलाई केही मानसिक अशान्तिहरू पनि हुन सक्दछन्, पारिवारिक कलह पनि हुन सक्दछ, घरमा चोरी हुन सक्ने सम्भावना पनि रहनेछ भने आमाको स्वास्थ्यमा पनि केही प्रतिकूलताहरू अवश्य पनि आउनेछन्। मिष्टान्न भोजनहरूको सम्भावना रहनेछ। तपाईँलाई भौतिक सुख भोग विलासका लागि अनावश्यक खर्च पनि गर्नुपर्ने समय रहनेछ। तथापि आजको दिनभरि नै तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। पहिलो त तपाईँले सवारी साधनहरू खरिद गर्दै हुनुहुन्थ्यो भने तपाईँलाई लाभ मिल्नेछ। त्यसै गरी जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। मध्याह्न अगाडि पारिवारिक केही कलहहरू भए तापनि मध्याह्न पछाडिको समयमा भने पारिवारिक आत्मीयता बढेर जानेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँको बौद्धिकताले तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। सन्तान पक्षको पनि साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। आजको दिनमा योजना बनाउनु भयो भने भविष्यमा तपाईँलाई अत्यन्तै विद्वान पुत्र सन्तान प्राप्ति हुने सम्भावना पनि रहनेछ। त्यसै गरी तपाईँलाई आज कुनै महत्त्वपूर्ण शैक्षिक तथा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने विद्यार्थीवर्गका लागि आज बनाइएको शैक्षिक योजनाबाट तपाईँलाई उच्च शिक्षाको डिग्री प्राप्त हुने सम्भावना रहनेछ। महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने त तपाईँले सोचेको भन्दा पनि राम्रो सफलता मिल्नेछ। त्यसै गरी व्यापार व्यवसायमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यावसायिक निर्णयहरूमा तपाईँको बौद्धिकता झल्किनेछ। तपाईँलाई आफ्ना सहकर्मी साथीहरूको व्यावसायिक सहकर्मी साथीहरूको साथ र सहयोग त मिल्नेछ नै। तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूले गर्ने निर्णय पनि तपाईँ अनुकूल रहनाले तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। आजको दिनमा तपाईँले गर्ने ठुला ठुला व्यावसायिक लगानीहरूमा पनि तपाईँलाई दीर्घकालसम्म धन प्राप्तिको बाटो बनिरहनेछ। आजको दिनबाट नयाँ व्यापार व्यवसाय सुचारू गरेर नयाँ उद्यमी बन्न खोज्नुभएका नव उद्यमीहरूका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर ढुक्क भएर तपाईँले लगानी गर्न सक्नुहुनेछ ताकि तपाईँले दीर्घकालसम्म धन प्राप्तिको सुनिश्चितता रहिरहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा सुरुका समयमा सहकर्मी साथीहरूसँग केही मतभेदहरू अवश्य पनि रहलान्, तथापि उहाँहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। तपाईँको कर्मथलोमा तपाईँको बौद्धिकताको खोजी हुनेछ। तपाईँले जति जतिसुकै जटिलभन्दा जटिल भनिएका कामहरूलाई पनि यति सहज ढङ्गबाट सम्पादन गर्नुहुनेछ कि तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरू तपाईँसँग तीन छक पर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नतिको सम्भावना पनि बढाउनेछ। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँले लिने राजनीतिक निर्णयहरू देश र जनता अनुको हित अनुकूल रहने हुनाले तपाईँको राजनीतिक उचाइमा वृद्धि हुनेछ, आफ्नो राजनीतिक वर्चस्व कायम रहिरहनेछ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान, बौद्धिकता, सिप अनुसारको तपाईँले नोकरी प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिनमा सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने सेयर कारोबारीका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक सेयर कारोबारहरूबाट तपाईँलाई मनज्ञ लाभ प्राप्त भइ नै रहनेछ भने वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले तपाईँलाई मङ्गल देवतालाई पूजा आराधना गरेर, भगवान गणेशको पूजा आराधना गरेर कामहरू गर्दा लाभ मिल्नेछ।
धनु राशि,
धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा, मेहनत स्थानमा, भाइ बहिनीको स्थानमा चन्द्रमाको गोचर प्रारम्भ भएर सुख स्थानमा, आमाको स्थानमा, जनताको स्थानमा गएर टुङ्गिने हुनाले तपाईँलाई मिश्रित फल दिनेछ। पहिलो त तृतीय स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको मानसिक अस्थिरता बढाउनेछ। अत्यन्तै धेरै मेहनत गर्नुपर्नेछ। सानो उपलब्धिको लागि पनि तपाईँको मेहनतमा वृद्धि गर्नुपर्नेछ र धेरै मेहनतबाट थोरै सफलता तपाईँलाई आज हात पर्नेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि रहन सक्दछन्, तथापि त्यस्ता यात्राहरूमा सुरुका समयमा केही परेशानीहरू पनि तपाईँले बेहोर्नुपर्नेछ भने मध्याह्न अगाडि पारिवारिक कलहहरूको कारणले पनि तपाईँलाई अस्थिरता छाउनेछ मनमा। श्रीमान श्रीमतीको साथ र सहयोग पटक्कै प्राप्त हुँदैन भने सन्तान पक्षसँग पनि मतभेदहरू भइ नै रहनेछन्। त्यसैगरी मध्याह्न पछाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि चतुर्थ स्थानमा रहनेछ। चतुर्थ स्थानले पारिवारिक जमघटहरू त बनाउनेछ, तथापि केही मतभेदहरू भने अवश्य पनि ल्याउनेछ, कलहहरू अवश्य पनि ल्याउनेछ। घर परिवारका सामानहरू चोरी हुने सम्भावना पनि रहनेछ। नोकर चाकरले पनि तपाईँले भने अनुसारको तपाईँलाई सेवा नगर्ने हुनाले तपाईँको मनमा अस्थिरता ल्याउनेछ, अनावश्यक धन खर्च हुन सक्दछ। तथापि तपाईँले जग्गा जमिनहरू खरिद गर्दै हुनुहुन्थ्यो भने तपाईँलाई सफलता मिल्नेछ। वाहन सुखहरू तपाईँलाई आज प्राप्त भइ नै रहनेछ। आमाको आशीर्वादमा गरेका हरेक काममा तपाईँलाई सफलता मिलि नै रहनेछ। जनतासँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि आज उच्च तहको सफलता मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज मध्यम खालकै समय रहनेछ। मध्याह्न अगाडि तपाईँलाई अलिकति शैक्षिक हानि हुन सक्ने, शैक्षिक योजनाहरूमा असफलता प्राप्त हुने समय रहनेछ भने मध्याह्न पछाडि भने तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तसर्थ जति पनि शैक्षिक गतिविधिहरू तपाईँले गर्दै हुनुहुन्छ मध्याह्न पछि गर्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडिभन्दा मध्याह्न पछाडि गरिएका व्यापारिक निर्णयहरूमा तपाईँलाई लाभ मिल्नेछ। कुनै महत्त्वपूर्ण लगानी गर्नु छ आजको दिनमा भने तपाईँले मध्याह्न पछाडि गर्दा तपाईँको लागि लाभ मिल्नेछ। दीर्घकालसम्म तपाईँले धन प्राप्त गरि नै रहनुहुनेछ भने आजको दिनबाट व्यापार व्यवसाय सुचारू गरेर व्यापार क्षेत्रमा प्रवेश गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि आज मध्याह्न अगाडि त तपाईँले महत्त्वपूर्ण लगानी नगर्नुहोला। मध्याह्न पछाडि भने तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। अनन्तकालसम्म तपाईँलाई धन प्राप्तिको बाटोहरू बनि नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज मध्यम खालकै समय रहनेछ। मध्याह्न अगाडि तपाईँलाई कर्मथलोमा केही अबजसहरू आउन सक्दछन्। तपाईँले राम्रै काम गर्दा पनि त्यसको अबजस तपाईँले बेहोर्नुपर्ने, सहकर्मी साथीहरूले साथ नदिने, तपाईँलाई अप्ठ्यारोमा पार्न सक्ने, तपाईँका गोपनीयताहरू भङ्ग हुन सक्ने रहेको हुनाले महत्त्वपूर्ण कामहरू गर्दा तपाईँले मध्याह्न पछाडि नै गर्नुहोला। मध्याह्न पछाडि भने सहकर्मी साथीहरूको पनि साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कामको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नति पनि प्राप्त हुनेछ। त्यसै गरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। महत्त्वपूर्ण कामहरू मध्याह्न पछाडि पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि महत्त्वपूर्ण राजनीतिक निर्णयहरू गर्नुपर्ने छ भने मध्याह्न पछाडि गर्नुहोला। राजनीतिक भेटघाटहरू गर्नु छ भने मध्याह्न पछाडि नै गर्नुहोला ताकि तपाईँले आफ्नो वर्चस्व कायम राखिरहन सक्नुहुनेछ भने सरकारी संयन्त्रको पनि आज तपाईँले लाभ प्राप्त गर्नुहुनेछ यो मध्याह्न पछाडि। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि मध्याह्न पछाडि नै आफ्ना निर्णयहरू गर्नु राम्रो रहनेछ। समग्रमा धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति भएकोले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर, भगवान विष्णुको पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरू सुरुवात गर्दा तपाईलाई अवश्य पनि लाभ मिल्नेछ।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको राशिदेखि द्वितीय स्थानमा, धन स्थानमा, कुटुम्ब स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अनेक किसिमको धन प्राप्तिको संयोग आज बनाइरहनेछ। अकस्मात रूपमा धन प्राप्ति पनि हुनेछ भने प्राप्त धनलाई सही सदुपयोग गर्ने क्षमता पनि तपाईसँग रहनेछ। पारिवारिक मेलमिलापहरू बढेर जानेछ। आफन्तहरूको, इष्टमित्रहरूको, कुटुम्बहरूको साथ र सहयोग पनि तपाईलाई मिल्नेछ भने पारिवारिक आत्मीयताले तपाईको मन अत्यन्तै हर्षित रहनेछ। मिष्टान्न भोजनहरूको पनि सम्भावना रहनेछ। तथापि तपाईको आँखामा केही चोटपटकहरू रहन सक्ने सम्भावना पनि रहनेछ। तपाईको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको वचनको बलले तपाईले हरेक तह र तबकाका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता पनि तपाईसँग रहनेछ। तथापि तपाईले आफ्नो बोली वचनलाई पनि केही हदसम्म नियन्त्रण गर्न जरुरी देखिन्छ। त्यसैगरी मध्याह्न पछाडिको समयमा चन्द्रमाले राशि परिवर्तन गरी तपाईको राशिदेखि तृतीय स्थानमा गोचर गर्ने हुनाले काममा केही बाधा व्यवधान, ढिला सुस्तीहरू भने अवश्य पनि हुनेछन्। तथापि लामा तथा छोटा दूरीका यात्राहरू पनि रहन सक्दछन् र त्यस्ता यात्राहरू सफल अवश्य पनि बन्नेछन्। अलिकति धार्मिक बनिदिनु भयो भने आइपर्ने त्यस्ता बाधा व्यवधानहरूबाट तपाईलाई सफलता मिल्नेछ, छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मध्याह्न अगाडि, मध्याह्न पछाडि केही अप्ठ्यारो परिस्थितिहरू, केही बाधा व्यवधानहरू आउन सक्दछन्। तथापि तपाईले बनाएका योजनाहरूमा तपाईँ पूर्ण रूपमा सफल बन्नुहुनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँ भाग लिँदै हुनुहुन्छ भने तपाईलाई अवश्य पनि सफलता मिल्नेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गर्ने हरेक व्यावसायिक निर्णयहरूबाट, व्यावसायिक क्रियाकलापहरूबाट तपाईलाई मनज्ञ रूपमा धन प्राप्ति भइ नै रहनेछ भने तपाईले गर्ने व्यावसायिक निर्णयहरू पनि तपाईका लागि धन प्रदायक नै रहनेछन्। व्यापारिक सम्झौताहरू गर्दा पनि तपाईँ माथि पर्ने गरी आफूलाई दीर्घकालसम्म लाभ हुने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ भने मध्याह्न पछाडिका गतिविधिहरूमा तपाईलाई केही अलिकति परेशानीहरू, मानसिक तनावहरू भने अवश्य पनि आउनेछन्। तथापि समग्रमा तपाईको लागि दिन अत्यन्तै राम्रो रहनेछ। विशेष गरी आजको दिनमा तपाईले महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ भने त्यस्ता लगानीहरूबाट तपाईलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछन्। सकभर यस्ता लगानीहरू गर्दा मध्याह्न अगाडिकै समय पारेर गर्नुभयो भने तपाईको लागि लाभदायक रहनेछ। आजको दिनबाट व्यापार व्यवसायमा सुरुवात गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि मध्याह्न अगाडि नै आफ्ना व्यापारिक थालनी गर्नु तपाईको लागि राम्रो रहनेछ। भने कर्मचारी वर्गका लागि पनि आफ्ना जति पनि महत्त्वपूर्ण कामहरू छन्, अफिसियल कामहरू, त्यस्ता अफिसियल कामहरू मध्याह्न अगाडि नै गरिसक्नुहोला। मध्याह्न पछाडि गर्दा सहकर्मीहरूको साथ अलिकति पाइँदैन कि, अलिकति काममा झमेला आउँछ कि, परिस्थिति त्यस्तै प्रतिकूल बनिदिन्छ कि भन्ने सम्भावना पनि रहेकोले मध्याह्न अगाडि नै महत्त्वपूर्ण कामहरू सकाएर बस्नु तपाईँको लागि राम्रो रहनेछ। तपाईँले गरेका कामहरूमा तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई प्रमोसन अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ भने सरकारी निकायसँग सम्बन्धित भएर काम गर्नेको लागि त अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको सही सदुपयोग र परिचालनबाट आफूलाई लाभ प्राप्त भइ नै रहनेछ। जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडिकै समयमा पहल गर्नुभयो भने सोचे अनुरूपको सफलता प्राप्त हुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि राजनीतिक भेटघाटहरू गर्दै हुनुहुन्छ, आफ्नो बोलीको प्रभाव बढोस् भन्ने चाहनुहुन्छ भने, आफ्नो राजनीतिक कायम वर्चस्व कायम रहिरहोस् भन्नको लागि तपाईँले मध्याह्न अगाडि नै आफ्ना राजनीतिक भेटघाटहरू, निर्णयहरू गर्नुभयो भने त्यो देश र जनताको लागि अत्यन्तै लाभदायक रहनेछन्। मध्याह्न पछाडि तपाईँलाई अलिकति केही परेशानीहरू, राजनीतिक बाधा व्यवधानहरू आउन सक्दछन्, राजनीतिक झमेलाहरू, परिस्थितिहरू सिर्जना हुन सक्दछन्। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि मध्याह्न अगाडि नै सेयर खरिद बिक्रीका निर्णय गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। मकर राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको कालो रङ शुभ फलदायक रङ रहनेछ भने राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई पूजा आराधना गरेर, महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज सर्वाधिक शुभ फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिबाट, तपाईँको शिरबाट प्रारम्भ भएर तपाईँको बोली वचन, इष्टमित्र, कुटुम्बको स्थानमा, धनी स्थानमा गएर टुङ्गिने हुनाले तपाईँलाई आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। पहिलो त आज तपाईँको शिरबाट गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ, इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ। समाजमा तपाईँको बौद्धिकताको खोजी हुनेछ। समाजको लागि गरिएको सानोभन्दा सानो कामले पनि तपाईँलाई समाजले उच्च इज्जत मान सम्मान दिइ नै रहनेछ।
पारिवारिक मेलमिलाप बनिरहनेछ। आफन्तहरू इष्टमित्रहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमतीको खुसी प्राप्त हुनेछ। श्रीमान श्रीमतीको उन्नति प्रगतिमा तपाईँको साथ र सहयोग बनिरहनेछ भने सन्तान पक्षको पनि साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। विभिन्न स्रोतबाट तपाईँलाई धन आम्दानीका बाटाहरू बनिरहनेछन् र प्राप्त धनहरूलाई सही सदुपयोग गर्ने क्षमता तपाईँमा रहनेछ। त्यसैगरी इष्टमित्रहरूको साथ सहयोगबाट तपाईँले महत्त्वपूर्ण आर्थिक उपलब्धिहरू प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँको बोलीको प्रभावबाट हरेक तह र तबकाका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता पनि तपाईँसँग रहनेछ। सञ्चित धनमा पनि वृद्धि हुनेछ। प्राप्त धनलाई सही ढङ्गबाट सदुपयोग गर्ने क्षमता पनि तपाईँसँग रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई शैक्षिक उन्नति बनिरहनेछ भने आज बनाएका शैक्षिक योजनाबाट दीर्घकालसम्म तपाईँलाई शैक्षिक उन्नति हुनेछ। तपाईँले शैक्षिक डिग्री प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी आज तपाईँलाई व्यापारिक साझेदारहरूको साथ र सहयोग त प्राप्त भइ नै रहनेछ भने प्रतिस्पर्धीहरूले गर्ने निर्णय पनि, उनीहरूका गतिविधिहरू पनि, उनीहरूका रणनीतिहरू पनि तपाईँ अनुकूल प्रयोग भइदिनाले तपाईँलाई व्यावसायिक लाभ प्राप्त भइ नै रहनेछ। व्यावसायिक सम्झौताहरू गर्दै हुनुहुन्छ, व्यावसायिक मिटिङहरूमा तपाईँ सहभागिता हुँदै हुनुहुन्छ भने पनि तपाईँको बौद्धिकता त्यस्ता मिटिङहरूमा, त्यस्ता छलफलहरूमा, त्यस्ता सम्झौताहरूमा स्पष्टसँग झल्किनेछ र तपाईँलाई त्यस्ता सम्झौताहरूबाट दीर्घकालसम्म आर्थिक लाभ भइ नै रहनेछ। विशेष गरी आज आफ्नो व्यापार व्यवसाय विस्तारको लागि तपाईँले जति पनि महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ त्यस्ता लगानीहरूमा तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ भने आजको दिनबाट व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा तपाईँ निर्धक्क भएर महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ ताकि तपाईँलाई दीर्घकालमा व्यावसायिक लाभ प्राप्त हुनेछ। मनज्ञ रूपमा धन लाभ प्राप्त गरि नै रहनुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। पहिलो त तपाईँको कर्मथलोमा तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईँका प्रतिस्पर्धीहरूले गरेका निर्णयहरू पनि तपाईँका लागि लाभदायक रहनेछन् भने तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले पनि तपाईँले गरेका हरेक कामहरूको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई आफ्नो कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि सरकारी संयन्त्रको परिचालनबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। धन लाभ पनि भइ नै रहनेछ भने आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँले सोचेको भन्दा पनि राम्रो ठाउँमा तपाईँले नोकरी प्राप्ति गर्ने सम्भावना रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै लाभदायक समय रहनेछ। आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। देश र जनताको हितको लागि तपाईँले राजनीतिक निर्णय गर्न सक्नुहुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तित्वको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा तपाईँले ढुक्कसँग आफ्ना सेयर खरिद बिक्रीका निर्णयहरू गर्न सक्नुहुनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले तपाईँले शनिदेवलाई पूजा आराधना गरेर, महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउन सक्नुहुनेछ।
मीन राशि,
मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। आजको दिनको प्रारम्भमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि 12औं स्थानमा हानि स्थानमा रहने र मध्याह्न पछाडि तपाईँको राशिमा तपाईँको शिरमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई मिश्रित फल दिनेछ। दिनको प्रारम्भ तपाईँको लागि अलिक अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने रहनेछ। पहिलो त तपाईँको स्वास्थ्यमा प्रतिकूलता आउन सक्दछ। अनावश्यक मुद्दा मामला झैझमेलामा तपाईँ फस्न सक्नुहुनेछ। चोटपटक दुर्घटनाको पनि सम्भावना रहनेछ। अनावश्यक खर्च तपाईँलाई बढिरहनेछ, अस्पताल खर्च बढ्नेछ, मानसिक अशान्ति भइरहनेछ, जसका कारणले तपाईँले गरेका निर्णयहरू चाहिँ गलत साबित हुन सक्दछन्। पारिवारिक मतभेदहरू भइ नै रहनेछ। इष्टमित्र आफन्तहरूसँग पनि मतभेदहरू भइ नै रहनेछ। अचानक रूपमा अनावश्यक रूपमा खर्च बढी नै रहनेछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर कार्य गर्दै हुनुहुन्छ भने तपाईँको लागि अवश्य पनि लाभ मिल्नेछ। कुनै डुबेको धनहरू प्राप्तिको पहल गर्नुभयो भने त्यस्ता डुबेका धनहरू पनि निकै कठिनाइका बावजुद प्राप्त हुनेछन्। ऋण प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले ऋण प्राप्ति गर्न सक्ने सम्भावना रहनेछ। मध्याह्न पछाडिको समय त तपाईँलाई हरेक क्षेत्रबाट राम्रो रहनेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। पारिवारिक मेलमिलाप भइ नै रहनेछ। श्रीमान श्रीमतीको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको पनि साथ र सहयोग प्राप्त भइ नै रहनेछ। अकस्मात रूपमा लामा तथा छोटा दूरीका यात्राहरू निस्कन पाउने सौभाग्य पनि मिल्नेछ भने समाजको लागि महत्त्वपूर्ण काम गरिदिन पाउने सौभाग्य पनि मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ यो मध्याह्न पछाडिको समयमा। तसर्थ आफ्ना शैक्षिक गतिविधिहरू मध्याह्न पछाडि पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि कुनै पनि व्यावसायिक निर्णयहरू मध्याह्न अगाडि भन्दा मध्याह्न समयको पछाडि पारेर गर्नु तपाईँको हितमा हुनेछ। कुनै महत्त्वपूर्ण व्यावसायिक लगानी गर्दै हुनुहुन्छ भने मध्याह्न पछाडि पारेर गर्नुभयो भने तपाईँको लगानीहरू सही ठाउँमा पर्नेछ र तपाईँलाई दीर्घकालसम्म धन प्राप्तिको संयोग बनिरहनेछ। आजको दिनबाट व्यापार व्यवसायमा व्यापार व्यवसाय थालनी गर्न खोज्नुभएका व्यक्तिहरूको लागि पनि मध्याह्न पछाडि पारेर गर्नुभयो भने तपाईँले निर्धक्क भएर व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुनेछ र दीर्घकालका लागि त्यस्ता व्यापार व्यवसायबाट तपाईँले लाभ र सफलता प्राप्त गर्न सक्नुहुनेछ। नोकरीमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडि कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने गलत साबित हुन सक्दछ। तपाईँले महत्त्वपूर्ण हस्ताक्षर गर्दै हुनुहुन्छ भने त्यस्ता हस्ताक्षरबाट तपाईँलाई भविष्यमा मुद्दा मामला झैझमेला बेहोर्नुपर्ने अवस्थामा पनि तपाईँ पुग्नुहुनेछ भने मध्याह्न अगाडि तपाईँको गोपनीयता भङ्ग भएर तपाईँका प्रतिस्पर्धीहरू तपाईँमाथि हाबी हुन सक्ने सम्भावना रहेकोले मध्याह्न अगाडिको समय तपाईँले अत्यन्तै सुरक्षित र संयमित भएर बिताउनु पर्नेछ भने मध्याह्न पछाडि त दिन तपाईँकै रहनेछ। तपाईँले गरेका हरेक निर्णयहरूमा तपाईँलाई भाग्यको साथ मिल्नेछ। भाग्यको बलले तपाईँले गरेका हरेक काममा सफलता प्राप्त गर्नुहुनेछ। तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँलाई साथ र सहयोग दिइ नै रहनेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नतिको सम्भावना पनि बढ्नेछ। सरकारी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि सरकारी संयन्त्रको सदुपयोगबाट परिचालनबाट तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ भने आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न पछाडि आफ्ना पहल कदमीहरू लिनुभयो भने सफलता अवश्य पनि मिल्नेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि महत्त्वपूर्ण राजनीतिक भेटघाटहरू, राजनीतिक निर्णयहरू मध्याह्न पछाडिको समय पारेर गरिदिनु भयो भने तपाईँलाई आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहनलाई चाहिँ सघाउ पुर्याउनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आफ्ना यो सेयर कारोबारका निर्णयहरू चाहिँ मध्याह्न पछाडि गर्नु धन प्रदायक रहनेछन् भने मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको भगवान विष्णुको पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरूको थालनी गर्नुभयो भने अवश्य पनि तपाईँलाई लाभ मिल्नेछ।